फोहोर फाल, तन्ना फेर, ओछ्यान मिलाऊ, टेबल मिलाऊ, लुगा टकटक्याऊ, भुइँ पुछ इत्यादि सधैँ घरमा बोलिने वाक्यहरूको आज हामी अभ्यास गर्नेछौँ। आजको भिडियोमा घरका कामहरू, घरमा बोलिने वाक्यहरूको इङ्ग्लिसमा हामी अभ्यास गर्नेछौँ। सुरु गरिहालौँ है त। भुइँ बढार अथवा भुइँमा कुचो लगाऊ भनेर हामी सुरु गरौँ। यो हुन्छ इङ्ग्लिसमा sweep the floor. SWEEP, sweep, बढार्नु, कुचो लाउनु। अब म गर्दै नै हो भन्नु पर्यो। म भुइँ बढार्दै नै छु। I am sweeping the floor. स्वीपको अर्थ बुझ्नुभयो नि, हैन त? ल, यस्तै अब हामी अर्को हेरौँ त। म भुइँ पुछ्न लाग्दैछु भन्न चाहिँ I am about to mop the floor. भुइँ बढार्नु sweep the floor, भुइँ पुछ्नु mop the floor. फोहोर बाहिर निकाल्नुहोस् भन्न दुई तरिका, take out the trash अथवा take out the garbage. Trash अथवा garbage, फोहोर भन्न दुईटै प्रयोग गर्दा हुन्छ। फोहोर नगर अथवा जथाभावी फोहोर नफाल भन्नलाई don't litter. फोहोर फाल्नु, जथाभावी फोहोर फाल्नुलाई लिटर भन्ने। म भाँडा माझ्दैछु भन्न I am cleaning the dishes अथवा I am doing the dishes, दुईटा तरिका। म लुगा धुँदैछु भन्न पनि दुईटा तरिका, I am washing the clothes, यो हो पहिलो तरिका। म लुगा धुँदैछु भन्नुको दोस्रो तरिका हो I am doing the laundry. Do the dishes भाँडा माझ्नु, do the laundry लुगा धुनु। ओछ्यान मिलाऊ भन्न अथवा ओछ्यान लगाऊ भन्न make the bed. ओछ्यान मिलाउन नबिर्सनु नि, कसरी भन्ने होला त? Don't forget to make the bed. ओछ्यान मिलाउनु make the bed, नबिर्स भन्न don't forget. त्यसैले don't forget to make the bed. तन्ना फोहोर छ भन्न the bedsheet is dirty. तन्ना बेडशीट, फोहोर dirty. फोहोर छ भने के गर्नु पर्यो? तन्ना फेर्नु पर्यो। तन्ना फेर भन्न change the bed sheet. टेबलको धुलो झार भन्न dust the table. टेबलको धुलो झार्नु भन्न के रहेछ? Dust the table. लुगा टकटक्याउ भन्न चाहिँ के होला त? Dust the clothes. Dust the clothes. खाना खाने बेला भयो, अब टेबल मिलाऊ भन्नु पर्यो। हामी भन्छौँ set the table. खाना खानको लागि टेबल तयार गर भन्नुपर्दा set the table. थालहरू पुछ भन्न wipe the plates. सजिलै पुछ्नुलाई wipe. टेबल पुछ भन्न चाहिँ wipe the table. सजिलै। खाना पस्क अथवा खाना पस्क्यु भन्नलाई serve the meal. खाना पस्क्यु भन्न के रहेछ? Serve the meal. बोट बिरुवामा पानी हाल भन्न water the plants. बिरुवाहरू सुकेका छन् कसरी भन्ने ध्यान दिनुहोला। The plants have shriveled. बिरुवा सुकेको भन्न the plants have shriveled. फूलहरू ओइलाइरहेका छन् भन्न the flowers are wilting. Wilting को प्रयोग गर्ने। भित्तामा प्रायःजसो माकुराका जालाहरू हुन्छन् नि फोहोर हुँदा, त्यसो भन्न there are lots of spider webs on the wall. झ्याल सफा गर भन्नु पर्यो, मानौ झ्याल फोहोर छ। Clean the windows.
अर्को हुन सक्छ घरमा बस्दा ग्यास चुलो सफा गर, Clean the gas stove. अब कार, मोटरसाइकलहरू हुन सक्छ। कार र मोटरसाइकल धौ भन्नलाई wash the car and the motorcycle. Car मात्र छ भने wash the car, motorcycle मात्र छ भने wash the motorcycle. जुत्तामा पालिस लाऊ भन्नु पर्यो, कसरी भन्ने त? Polish the shoes. Pronunciation, उच्चारण ध्यान दिनुहोला यहाँ। नेपालीमा पालिस, इङ्ग्लिसमा चाहिँ polish. Polish the shoes. कोठा चिटिक्क पार त आफ्नो भनिन्छ नि, कसरी भन्ने होला यो? Clean your room सजिलो तरिका। Tidy up your room भन्न चाहिँ अझै राम्रो। Tidy up your room. कार्पेटलाई भ्याकुमले सफा गर भन्न vacuum the carpet. अब लुगामा इस्त्री अथवा आइरन पनि त लगाउनु पर्ने होला, त्यसो गर भन्न iron the clothes. Iron the clothes. लुगाहरू पट्याउनु पनि त पर्यो नि त इस्त्री लगाएपछि, त्यो भन्न fold the clothes. लुगा धोएको छ, धोएपछि के गर्नुपर्छ? कपडा निचोर्नुपर्छ। कपडा निचोर भन्न wring out the clothes. लुगा सुकाऊ भन्न dry the clothes. Bathroom सफा गर भन्न clean the bathroom. सजिलै। पर्दा धौ भन्नुपर्दा के त? Wash the curtains. नेपालीमा पर्दा, इङ्ग्लिसमा कर्टन्स। भान्सा मिलाऊ भन्नु पर्यो, Organize the kitchen. सामानहरूलाई ठिक ठिक ठाउँमा राख्नु, मिलाउनुलाई अर्गनाइज। बत्ती निभाऊ भन्नु पर्यो अब turn off the lights. सजिलै निभाउनु टर्न अफ। फोहोर फाल, भन्ना फेर, ओछ्यान मिलाऊ, टेबल मिलाऊ, लुगा टकटक्याऊ, भुइँ पुछ इत्यादि सधैँ घरमा बोलिने वाक्यहरूको आज हामी अभ्यास गर्नेछौँ। आजको भिडियोमा घरका कामहरू, घरमा बोलिने वाक्यहरूको इङ्ग्लिसमा हामी अभ्यास गर्नेछौँ। सुरु गरिहालौँ है त। भुइँ बढार अथवा भुइँमा कुचो लगाऊ भनेर हामी सुरु गरौँ। यो हुन्छ इङ्ग्लिसमा sweep the floor. SWEEP, sweep, बढार्नु, कुचो लाउनु। अब म गर्दै नै हो भन्नु पर्यो। म भुइँ बढार्दै नै छु। I am sweeping the floor. स्वीपको अर्थ बुझ्नुभयो नि हैन त? ल, यस्तै अब हामी अर्को हेरौँ त। म भुइँ पुछ्न लाग्दैछु भन्न चाहिँ I am about to mop the floor. भुइँ बढार्नु sweep the floor, भुइँ पुछ्नु mop the floor. फोहोर बाहिर निकाल्नुहोस् भन्न दुई तरिका, take out the trash अथवा take out the garbage. Trash अथवा गार्बेज, फोहोर भन्न दुईटै प्रयोग गर्दा हुन्छ। फोहोर नगर अथवा जथाभावी फोहोर नफाल भन्नलाई don't litter. फोहोर फाल्नु, जथाभावी फोहोर फाल्नुलाई लिटर भन्ने। म भाँडा माझ्दैछु भन्न I am cleaning the dishes अथवा I am doing the dishes, दुईटा तरिका। म लुगा धुँदैछु भन्न पनि दुईटा तरिका, I am washing the clothes. यो हो पहिलो तरिका। म लुगा धुँदैछु भन्नुको दोस्रो तरिका हो I am doing the laundry. Do the dishes भाँडा माझ्नु, do the laundry लुगा धुनु। ओछ्यान मिलाऊ भन्न अथवा ओछ्यान लगाऊ भन्न make the bed. ओछ्यान मिलाउन नबिर्सनु नि, कसरी भन्ने होला त? Don't forget to make the bed.
ओछ्यान मिलाउनु मेक the bed, नबिर्स भन्न don't forget. त्यसैले don't forget to make the bed. तन्ना फोहोर छ भन्न the bedsheet is dirty. तन्ना बेडशीट, फोहोर डर्टी। फोहोर छ भने के गर्नु पर्यो? तन्ना फेर्नु पर्यो। तन्ना फेर भन्न change the bed sheet. टेबलको धुलो झार भन्न डस्ट the table. टेबलको धुलो झार्नु भन्न के रहेछ? Dust the table. लुगा टकटक्याउ भन्न चाहिँ के होला त? Dust the clothes. Dust the clothes. खाना खाने बेला भयो, अब टेबल मिलाऊ भन्नु पर्यो। हामी भन्छौँ सेट the table. खाना खानको लागि टेबल तयार गर भन्नु पर्दा सेट the table. थालहरू पुछ भन्न वाइप the plates. सजिलै पुछ्नुलाई वाइप। टेबल पुछ भन्न चाहिँ वाइप the table. सजिलै। खाना पस्क अथवा खाना पस्क्यु भन्नलाई सर्भ the meal. खाना पस्क्यु भन्न के रहेछ? Serve the meal. बोट बिरुवामा पानी हाल भन्न वाटर the plants. बिरुवाहरू सुकेका छन् कसरी भन्ने ध्यान दिनुहोला। The plants have shriveled. बिरुवा सुकेको भन्न the plants have shriveled. फूलहरू ओइलाइरहेका छन् भन्न the flowers are wilting. Wilting को प्रयोग गर्ने। भित्तामा प्रायःजसो माकुराका जालाहरू हुन्छन् नि फोहोर हुँदा, त्यसो भन्न there are lots of spider webs on the wall. झ्याल सफा गर भन्नु पर्यो, मानौ झ्याल फोहोर छ। Clean the windows. अर्को हुन सक्छ घरमा बस्दा ग्यास चुलो सफा गर। Clean the gas stove. अब कार मोटरसाइकलहरू हुन सक्छ। कार र मोटरसाइकल धौ भन्नलाई wash the car and the motorcycle. Car मात्र छ भने wash the car, motorcycle मात्र छ भने wash the motorcycle. जुत्तामा पालिस लाऊ भन्नु पर्यो। कसरी भन्ने त? Polish the shoes. Pronunciation उच्चारण ध्यान दिनुहोला यहाँ। नेपालीमा पालिस, इङ्ग्लिसमा चाहिँ polish. Polish the shoes. कोठा चिटिक्क पार त आफ्नो भनिन्छ नि, कसरी भन्ने होला यो? Clean your room. सजिलो तरिका। Tidy up your room भन्न चाहिँ अझै राम्रो। Tidy up your room. कार्पेटलाई भ्याकुमले सफा गर भन्न vacuum the carpet. अब लुगामा इस्त्री अथवा आइरन पनि त लगाउनु पर्ने होला, त्यसो गर भन्न iron the clothes. Iron the clothes. लुगाहरू पट्याउनु पनि त पर्यो नि त इस्त्री लगाएपछि, त्यो भन्न फोल्ड the clothes. लुगा धोएको छ, धोएपछि के गर्नुपर्छ? कपडा निचोर्नुपर्छ। कपडा निचोर भन्न wring out the clothes. लुगा सुकाऊ भन्न ड्राई the clothes. Bathroom सफा गर भन्न क्लिन the bathroom. सजिलै। पर्दा धौ भन्नुपर्दा के त? Wash the curtains. नेपालीमा पर्दा, इङ्ग्लिसमा कर्टन्स। भान्सा मिलाऊ भन्नु पर्यो अर्गनाइज the kitchen. सामानहरूलाई ठिक ठिक ठाउँमा राख्नु, मिलाउनुलाई अर्गनाइज। बत्ती निभाऊ भन्नु पर्यो अब टर्न अफ the lights. सजिलै निभाउनु टर्न अफ। फोहोर फाल, तन्ना फेर, ओछ्यान मिलाऊ, टेबल मिलाऊ, लुगा टकटक्याऊ, भुइँ पुछ इत्यादि सधैँ घरमा बोलिने वाक्यहरूको आज हामी अभ्यास गर्नेछौँ।
आजको भिडियोमा घरका कामहरू, घरमा बोलिने वाक्यहरूको इंग्लिशमा हामी अभ्यास गर्नेछौँ। सुरु गरिहालौँ है त। भुइँ बढार अथवा भुइँमा कुचो लगाऊ भनेर हामी सुरु गरौँ। यो हुन्छ इंग्लिशमा sweep the floor. SWEEP, sweep, बढार्नु, कुचो लाउनु। अब म गर्दै नै हो भन्नु पर्यो। म भुइँ बढार्दै नै छु। I am sweeping the floor. स्वीपको अर्थ बुझ्नुभयो नि हैन त? ल, यस्तै अब हामी अर्को हेरौँ त। म भुइँ पुछ्न लाग्दैछु भन्न चाहिँ I am about to mop the floor. भुइँ बढार्नु sweep the floor, भुइँ पुछ्नु mop the floor. फोहोर बाहिर निकाल्नुहोस् भन्न दुई तरिका, take out the trash अथवा take out the garbage. Trash अथवा garbage फोहोर भन्न दुईटै प्रयोग गर्दा हुन्छ। फोहोर नगर अथवा जथाभावी फोहोर नफाल भन्नलाई don't litter. फोहोर फाल्नु, जथाभावी फोहोर फाल्नुलाई लिटर भन्ने। म भाँडा माझ्दैछु भन्न I am cleaning the dishes अथवा I am doing the dishes, दुईटा तरिका। म लुगा धुँदैछु भन्न पनि दुईटा तरिका, I am washing the clothes, यो हो पहिलो तरिका। म लुगा धुँदैछु भन्नुको दोस्रो तरिका हो I am doing the laundry. Do the dishes भाँडा माझ्नु, do the laundry लुगा धुनु। ओछ्यान मिलाऊ भन्न अथवा ओछ्यान लगाऊ भन्न make the bed. ओछ्यान मिलाउन नबिर्सनु नि, कसरी भन्ने होला त? Don't forget to make the bed. ओछ्यान मिलाउनु make the bed, नबिर्स भन्न don't forget. त्यसैले don't forget to make the bed. तन्ना फोहोर छ भन्न the bedsheet is dirty. तन्ना बेडशीट, फोहोर dirty. फोहोर छ भने के गर्नु पर्यो? तन्ना फेर्नु पर्यो। तन्ना फेर भन्न change the bed sheet. टेबलको धुलो झार भन्न dust the table. टेबलको धुलो झार्नु भन्न के रहेछ? Dust the table. लुगा टकटक्याउ भन्न चाहिँ के होला त? Dust the clothes. Dust the clothes. खाना खाने बेला भयो, अब टेबल मिलाऊ भन्नु पर्यो। हामी भन्छौँ set the table. खाना खानको लागि टेबल तयार गर भन्नुपर्दा set the table. थालहरू पुछ भन्न wipe the plates. सजिलै पुछ्नुलाई wipe. टेबल पुछ भन्न चाहिँ wipe the table. सजिलै। खाना पस्क अथवा खाना पस्क्यु भन्नलाई serve the meal. खाना पस्क्यु भन्न के रहेछ? Serve the meal. बोट बिरुवामा पानी हाल भन्न water the plants. बिरुवाहरू सुकेका छन् कसरी भन्ने ध्यान दिनुहोला। The plants have shriveled. बिरुवा सुकेको भन्न the plants have shriveled. फूलहरू ओइलाइरहेका छन् भन्न the flowers are wilting. Wilting को प्रयोग गर्ने। भित्तामा प्रायःजसो माकुराका जालाहरू हुन्छन् नि फोहोर हुँदा, त्यसो भन्न there are lots of spider webs on the wall. झ्याल सफा गर भन्नु पर्यो, मानौ झ्याल फोहोर छ। Clean the windows. अर्को हुन सक्छ घरमा बस्दा ग्यास चुलो सफा गर। Clean the gas stove. अब कार, मोटरसाइकलहरू हुन सक्छ। कार र मोटरसाइकल धोऊ भन्नलाई wash the car and the motorcycle. Car मात्र छ भने wash the car, motorcycle मात्र छ भने wash the motorcycle. जुत्तामा पालिस लाऊ भन्नु पर्यो। कसरी भन्ने त? Polish the shoes. Pronunciation, उच्चारण ध्यान दिनुहोला यहाँ। नेपालीमा पालिस, इङ्ग्लिसमा चाहिँ polish. Polish the shoes. कोठा चिटिक्क पार त आफ्नो भनिन्छ नि, कसरी भन्ने होला यो? Clean your room सजिलो तरिका। Tidy up your room भन्न चाहिँ अझै राम्रो। Tidy up your room. कार्पेटलाई भ्याकुमले सफा गर भन्न vacuum the carpet. अब लुगामा इस्त्री अथवा आइरन पनि त लगाउनु पर्ने होला। त्यसो गर भन्न iron the clothes. Iron the clothes. लुगाहरू पट्याउनु पनि त पर्यो नि त इस्त्री लगाएपछि, त्यो भन्न fold the clothes. लुगा धोएको छ, धोएपछि के गर्नुपर्छ? कपडा निचोर्नुपर्छ। कपडा निचोर भन्न wring out the clothes. लुगा सुकाऊ भन्न dry the clothes. Bathroom सफा गर भन्न clean the bathroom. सजिलै। पर्दा धोऊ भन्नुपर्दा के त? Wash the curtains. नेपालीमा पर्दा, इङ्ग्लिसमा कर्टन्स। भान्सा मिलाऊ भन्नु पर्यो। Organize the kitchen. सामानहरूलाई ठिक ठिक ठाउँमा राख्नु, मिलाउनुलाई अर्गनाइज। बत्ती निभाऊ भन्नु पर्यो अब turn off the lights. सजिलै निभाउनु टर्न अफ। फोहोर फाल, भन्ना फेर, ओछ्यान मिलाऊ, टेबल मिलाऊ, लुगा टकटक्याऊ, भुइँ पुछ इत्यादि सधैँ घरमा बोलिने वाक्यहरूको आज हामी अभ्यास गर्नेछौँ। आजको भिडियोमा घरका कामहरू, घरमा बोलिने वाक्यहरूको इङ्ग्लिसमा हामी अभ्यास गर्नेछौँ। सुरु गरिहालौँ है त। भुइँ बढार अथवा भुइँमा कुचो लगाऊ भनेर हामी सुरु गरौँ। यो हुन्छ इङ्ग्लिसमा sweep the floor. SWEEP, sweep, बढार्नु, कुचो लाउनु। अब म गर्दै नै हो भन्नु पर्यो। म भुइँ बढार्दै नै छु। I am sweeping the floor. स्वीपको अर्थ बुझ्नुभयो नि, होइन त? ल, यस्तै अब हामी अर्को हेरौँ त। म भुइँ पुछ्न लाग्दैछु भन्न चाहिँ I am about to mop the floor. भुइँ बढार्नु sweep the floor, भुइँ पुछ्नु mop the floor. फोहोर बाहिर निकाल्नुहोस् भन्न दुई तरिका, take out the trash अथवा take out the garbage. Trash अथवा गार्बेज, फोहोर भन्न दुईटै प्रयोग गर्दा हुन्छ। फोहोर नगर अथवा जथाभावी फोहोर नफाल भन्नलाई don't litter. फोहोर फाल्नु, जथाभावी फोहोर फाल्नुलाई लिटर भन्ने। म भाँडा माझ्दैछु भन्न I am cleaning the dishes अथवा I am doing the dishes, दुईटा तरिका। म लुगा धुँदैछु भन्न पनि दुईटा तरिका, I am washing the clothes. यो हो पहिलो तरिका। म लुगा धुँदैछु भन्नुको दोस्रो तरिका हो I am doing the laundry. Do the dishes भाँडा माझ्नु, do the laundry लुगा धुनु। ओछ्यान मिलाऊ भन्न अथवा ओछ्यान लगाऊ भन्न make the bed. ओछ्यान मिलाउन नबिर्सनु नि, कसरी भन्ने होला त? Don't forget to make the bed. ओछ्यान मिलाउनु make the bed, नबिर्स भन्न don't forget. त्यसैले don't forget to make the bed.
तन्ना फोहोर छ भन्न the bedsheet is dirty. तन्ना बेडशीट, फोहोर डर्टी। फोहोर छ भने के गर्नु पर्यो? तन्ना फेर्नु पर्यो। तन्ना फेर भन्न change the bedsheet. टेबलको धुलो झार भन्न dust the table. टेबलको धुलो झार्नु भन्न के रहेछ? Dust the table. लुगा टकटक्याउ भन्न चाहिँ के होला त? Dust the clothes. Dust the clothes. खाना खाने बेला भयो, अब टेबल मिलाऊ भन्नु पर्यो। हामी भन्छौँ set the table. खाना खानको लागि टेबल तयार गर भन्नु पर्दा set the table. थालहरू पुछ भन्न wipe the plates. सजिलै पुछ्नुलाई wipe. टेबल पुछ भन्न चाहिँ wipe the table. सजिलै। खाना पस्क अथवा खाना पस्क्यु भन्नलाई serve the meal. खाना पस्क्यु भन्न के रहेछ? Serve the meal. बोट बिरुवामा पानी हाल भन्न water the plants. बिरुवाहरू सुकेका छन् कसरी भन्ने? ध्यान दिनुहोला। The plants have shriveled. बिरुवा सुकेको भन्न the plants have shriveled. फूलहरू ओइलाइरहेका छन् भन्न the flowers are wilting. Wilting को प्रयोग गर्ने। भित्तामा प्रायःजसो माकुराका जालाहरू हुन्छन् नि फोहोर हुँदा, त्यसो भन्न there are lots of spider webs on the wall. झ्याल सफा गर भन्नु पर्यो, मानौ झ्याल फोहोर छ। Clean the windows. अर्को हुन सक्छ घरमा बस्दा ग्यास चुलो सफा गर। Clean the gas stove. अब कार मोटरसाइकलहरू हुन सक्छ। कार र मोटरसाइकल धौ भन्नलाई wash the car and the motorcycle. Car मात्र छ भने wash the car, motorcycle मात्र छ भने wash the motorcycle. जुत्तामा पालिस लाऊ भन्नु पर्यो। कसरी भन्ने त? Polish the shoes. Pronunciation उच्चारण ध्यान दिनुहोला यहाँ। नेपालीमा पालिस, इङ्ग्लिसमा चाहिँ polish. Polish the shoes. कोठा चिटिक्क पार त आफ्नो भनिन्छ नि, कसरी भन्ने होला यो? Clean your room. सजिलो तरिका। Tidy up your room भन्न चाहिँ अझै राम्रो। Tidy up your room. कार्पेटलाई भ्याकुमले सफा गर भन्न vacuum the carpet. अब लुगामा इस्त्री अथवा आइरन पनि त लगाउनु पर्ने होला, त्यसो गर भन्न iron the clothes. Iron the clothes. लुगाहरू पट्याउनु पनि त पर्यो नि त इस्त्री लगाएपछि, त्यो भन्न fold the clothes. लुगा धोएको छ, धोएपछि के गर्नुपर्छ? कपडा निचोर्नु पर्छ। कपडा निचोर भन्न wring out the clothes. लुगा सुकाऊ भन्न dry the clothes. Bathroom सफा गर भन्न clean the bathroom. सजिलै। पर्दा धौ भन्नुपर्दा के त? Wash the curtains. नेपालीमा पर्दा, इङ्ग्लिसमा कर्टन्स। भान्सा मिलाऊ भन्नु पर्यो organize the kitchen. सामानहरूलाई ठिक ठिक ठाउँमा राख्नु, मिलाउनुलाई अर्गनाइज। बत्ती निभाऊ भन्नु पर्यो अब turn off the lights. सजिलै निभाउनु टर्न अफ। फोहोर फाल, तन्ना फेर, ओछ्यान मिलाऊ, टेबल मिलाऊ, लुगा टकटक्याऊ, भुइँ पुछ इत्यादि सधैँ घरमा बोलिने वाक्यहरूको आज हामी अभ्यास गर्नेछौँ। आजको भिडियोमा घरका कामहरू, घरमा बोलिने वाक्यहरूको इङ्ग्लिसमा हामी अभ्यास गर्नेछौँ। सुरु गरिहालौँ है त। भुइँ बढार अथवा भुइँमा कुचो लगाऊ भनेर हामी सुरु गरौँ। यो हुन्छ इङ्ग्लिसमा sweep the floor. SWEEP, sweep, बढार्नु, कुचो लाउनु। अब म गर्दै नै हो भन्नु पर्यो। म भुइँ बढार्दै नै छु। I am sweeping the floor. स्वीपको अर्थ बुझ्नुभयो नि हैन त? ल, यस्तै अब हामी अर्को हेरौँ त। म भुइँ पुछ्न लाग्दैछु भन्न चाहिँ I am about to mop the floor. भुइँ बढार्नु sweep the floor, भुइँ पुछ्नु mop the floor. फोहोर बाहिर निकाल्नुहोस् भन्न दुई तरिका, take out the trash अथवा take out the garbage. Trash अथवा garbage फोहोर भन्न दुईटै प्रयोग गर्दा हुन्छ। फोहोर नगर अथवा जथाभावी फोहोर नफाल भन्नलाई don't litter. फोहोर फाल्नु, जथाभावी फोहोर फाल्नुलाई लिटर भन्ने। म भाँडा माझ्दैछु भन्न I am cleaning the dishes अथवा I am doing the dishes, दुईटा तरिका। म लुगा धुँदैछु भन्न पनि दुईटा तरिका, I am washing the clothes, यो हो पहिलो तरिका। म लुगा धुँदैछु भन्नुको दोस्रो तरिका हो I am doing the laundry. Do the dishes भाँडा माझ्नु, do the laundry लुगा धुनु। ओछ्यान मिलाऊ भन्न अथवा ओछ्यान लगाऊ भन्न make the bed. ओछ्यान मिलाउन नबिर्सनु नि, कसरी भन्ने होला त? Don't forget to make the bed. ओछ्यान मिलाउनु make the bed, नबिर्स भन्न don't forget. त्यसैले don't forget to make the bed. तन्ना फोहोर छ भन्न the bedsheet is dirty. तन्ना बेडशीट, फोहोर dirty. फोहोर छ भने के गर्नु पर्यो? तन्ना फेर्नु पर्यो। तन्ना फेर भन्न change the bed sheet. टेबलको धुलो झार भन्न dust the table. टेबलको धुलो झार्नु भन्न के रहेछ? Dust the table. लुगा टकटक्याउ भन्न चाहिँ के होला त? Dust the clothes. Dust the clothes. खाना खाने बेला भयो, अब टेबल मिलाऊ भन्नु पर्यो। हामी भन्छौँ set the table. खाना खानको लागि टेबल तयार गर भन्नु पर्दा set the table. थालहरू पुछ भन्न wipe the plates. सजिलै पुछ्नुलाई wipe. टेबल पुछ भन्न चाहिँ wipe the table. सजिलै। खाना पस्क अथवा खाना पस्क्यु भन्नलाई serve the meal. खाना पस्क्यु भन्न के रहेछ? Serve the meal. बोट बिरुवामा पानी हाल भन्न water the plants. बिरुवाहरू सुकेका छन् कसरी भन्ने? ध्यान दिनुहोला। The plants have shriveled. बिरुवा सुकेको भन्न the plants have shriveled. फूलहरू ओइलाइरहेका छन् भन्न the flowers are wilting. Wilting को प्रयोग गर्ने। भित्तामा प्रायःजसो माकुराका जालाहरू हुन्छन् नि फोहोर हुँदा, त्यसो भन्न there are lots of spider webs on the wall. झ्याल सफा गर भन्नु पर्यो, मानौ झ्याल फोहोर छ। Clean the windows. अर्को हुन सक्छ घरमा बस्दा ग्यास चुलो सफा गर। Clean the gas stove. अब कार मोटरसाइकलहरू हुन सक्छ। कार र मोटरसाइकल धौ भन्नलाई wash the car and the motorcycle. Car मात्र छ भने wash the car, motorcycle मात्र छ भने Wash the motorcycle. जुत्तामा पालिस लाऊ भन्नु पर्यो। कसरी भन्ने त? Polish the shoes. Pronunciation, उच्चारण ध्यान दिनुहोला यहाँ। नेपालीमा पालिस, इङ्ग्लिसमा चाहिँ polish. Polish the shoes. कोठा चिटिक्क पार त आफ्नो भनिन्छ नि, कसरी भन्ने होला यो? Clean your room. सजिलो तरिका। Tidy up your room भन्न चाहिँ अझै राम्रो। Tidy up your room. कार्पेटलाई भ्याकुमले सफा गर भन्न Vacuum the carpet. अब लुगामा इस्त्री अथवा आइरन पनि त लगाउनु पर्ने होला। त्यसो गर भन्न Iron the clothes. Iron the clothes. लुगाहरू पट्याउनु पनि त पर्यो नि त इस्त्री लगाएपछि। त्यो भन्न Fold the clothes. लुगा धोएको छ, धोएपछि के गर्नुपर्छ? कपडा निचोर्नुपर्छ। कपडा निचोर भन्न Wring out the clothes. लुगा सुकाऊ भन्न Dry the clothes. बाथरुम सफा गर भन्न Clean the bathroom. सजिलै। पर्दा धौ भन्नुपर्दा के त? Wash the curtains. नेपालीमा पर्दा, इङ्ग्लिसमा कर्टन्स। भान्सा मिलाऊ भन्नु पर्यो। Organize the kitchen. सामानहरूलाई ठिक ठिक ठाउँमा राख्नु, मिलाउनुलाई अर्गनाइज। बत्ती निभाऊ भन्नु पर्यो अब। Turn off the lights. सजिलै निभाउनु टर्न अफ।